पाठ सिकेको भए त्यसले मलाई यस्तो व्यवहार गर्थी? एउटा छोरी मान्छे भएर आफ्नै पारामा हिँड्छे, मलाई पो कस्तो तनाव। आखिर तिमी मेरै गाउँमा त्यही पनि मेरै छिमेकी बन्न आएर रहेछौ त नानी। अस्ति जङ्गलमा त खुब ठुला ठुला कुरा गरेको थियौ त।
सरी काका, मैले जान अनजानमा गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्।
तिमीले अहिले आएर सरी काका माफ गरिदिनुहोस् भन्दैमा मेरो बिग्रिन लागेको घरमा सोप्रिन्छ? हुन त म एउटा अनपढ गोबार मान्छेले के थाहा, हुन त यो स्वार्थी समाज र स्वार्थी मान्छेको कुरा मलाई के थाहा।
मलाई पैसा दिए अनि मैले पैसाको लागि यी सब गरेको काका।
ए तिमीले यो पैसाको लागि अरूको घरबार सुद्धा बिगारिदिने? हुन त यो स्वार्थी मान्छेलाई अरूको के को मतलब? तिम्रो यो सानो गल्तीले गर्दा मैले त्यो सन्तोषीसँग माफी माग्न पर्यो। तिमीले मलाई नराम्रो बनायौ, आखिरी तिम्रो झुट धेरै बेर टिकेन, एकैछिनमा पर्दाफास भइहाल्यो नि। त्यही भएर नानी यो दुई चार पैसामा नबिक, दुई चार पैसाको पछि नलाग, पछि दुःख पाउला नि।
तपाईँले मलाई राम्रोसँग सम्झाउनु भयो काका। अब म यस्तो लोभमा परेर कसैले भनेको कुरा मान्दिनँ काका।
तिमी एउटा पढाइ लेखाइ गरेको मान्छे, गाउँ समाज छर छिमेकी कसरी राम्रो बनाउनु पर्छ, कसरी चाहिँ के गर्नुपर्छ राम्रोसँग सोच। अर्काको घरबार के कति र कसरी बिगार्ने भन्नेतिर नलाग, बुझ्यौ?
गफ त ठुलै दिएर गयो त यी काकाले।
ए कान्छी आमा, डोको नाम्लो लिएर घाँस काट्न जान लाग्नु भयो क्या?
अँ, घाँस काट्न जानु लाग्यो। तिमी चाहिँ कता जानु लाग्यो?
म तपाईँलाई खोज्दै तपाईँकै घर जान लागेको थिएँ, बाटोमै भेट भयो।
के कति कामले घरमा जानु लाग्थ्यो नानी? म त घाँस काट्न जान लाग्यो, काम थियो भने भन न।
खासै काम त थिएन दिदी। आजभोलि मेरो बुढालाई के भएको कुन्नि, खालि मलाई नराम्रो व्यवहार गर्छन्, नराम्रो सोच्छन्। मेरो बुढालाई के भएको होला दिदी? दिदी, तपाईँ एउटा छिमेकी भएको कारणले म सधैँ अफिस गएको बेला मेरो घरमा एउटा केटी आउँछ अरे, त्यही बुझ्न आएकी हो।
हेर पारू, तिमीले यस्तो कुरा मसँग आएर गर्ने भन्दा पहिला तिम्रो बानी सुधार। तिमी आजभोलि धेरै घमण्डी भएकी छौ। तिमीलाई अस्ति बाटोमा भेट्दाखेरि कता हिँड्यौ नानी भन्दा कस्तो व्यवहार गरेकी थियौ। तिमी त हाम्रो गाउँ समाजको धेरै पढे लेखेकी मान्छे, हामीलाई यसो गरौँ उसो गरौँ भनेर बुझाउने सम्झाउने बेलामा तिमी नै यस्तो पारामा हिँडेपछि भोलिका दिनमा हाम्रा छोराछोरीले तिमीबाट कस्तो पाठ सिक्छन्, तिमी आफै भन त।
मेरो बुढालाई सन्चो गर्ने बाटो तपाईँले नै गर्नुभएको कि जस्तो लाग्छ। पहिला पहिला मेरो बुढोले म जहाँ जाउँ, जोसँग जाउँ, जे गरौँ केही भन्दैनथे। आजभोलि तपाईँहरूको कुरा सुनेर होला म अफिस जाँदा पनि शङ्का गर्छु। यस्ता त छन् छिमेकी, अनि कसरी घर राम्रो हुन्छ?
तिमी घरबाट अफिस जाने भनेर निस्केपछि कहाँ जान्छौ के गर्छौ हामीलाई थाहा हुन्छ त? त्यसमाथि तिम्रो घरको कुरा मलाई आएर सुनाउने होइन। अरू केही काम नपाएर तिम्रो घरमा को आउँछ को जान्छ म हेरेर बस्न सक्दिनँ। अनि त्यो बिचरा गोठे बाबुलाई तिमीले शङ्का गर्ने भए किन बिहा गर्नु त? गोठे बाबु जस्तो मान्छेलाई तिमीले शङ्का गर्ने लाज लाग्दैन?
ल ल, धेरै फुर्ती नगर, म आफ्नो घर गएँ। कसैको कुरा सुनेर हो के मेरो बुढोले मलाई नराम्रो व्यवहार गरेका? छिमेकी गतिलो भए पो बुढाको सङ्गत नै गतिलो हुन्छ।
अरू तिमीले तिम्रो मुख सम्हालेर बोल है, मुखमा जे आयो त्यही नबोल। तिमीलाई हाम्रो सहयोग पनि चाहिने, तिमीले हाम्रो कुरा पनि काट्ने? यस्तो गर्न तिमीलाई अलिकति पनि लाज लाग्दैन? खुरुक्कै घर जाऊ। छिमेकीलाई तिमी जस्तो पढे लेखेको मान्छेले चाहँदाको भाँडो नचाहँदाको गाह्रो गराउनु सुहाउँछ?
त्यसै हो त मैले यस्ता छिमेकीको सङ्गत गर्न छोडेको।
हेर हेर, पढे लेखी जागिरी बहिनीको बानी व्यवहार, यस्तै यस्तै बानी व्यवहारले बिचरा गोठे बाबुले दुःख पाउनु हुने भयो। साँच्चै छोरी त सहरबाट आउने भनेकी थिए, बरु घाँस लिएर जानु पर्यो।
ठुली आमा कता गएर आउनुभयो? चियै नखाई घरबाट हिँड्नु भएको थियो त बिहानै।
चिया खाजा खाएर हिँड्नलाई त मन पनि त हुनु पर्यो नि। तिमीले त्यो बिचरा गोठे बाबुलाई अस्ति साह्रै राम्रो गतिलो काम गरेर रहेछ नि। त्यो सारा गाउँभरि फलानाकी भतिजीले सन्तोष र पारुले साथ दे भनेर बसी खाने छैन।
ठुलियामा मैले पनि जानी जानी गरेकी होइन क्यारे, हामीलाई अप्ठ्यारो पर्यो सहयोग गरिदिनु पर्यो भन्नुभयो अनि मैले सहयोग मात्र गरिदिएकी हो।
तिमी गाउँमा आउनु पाएको छैन, अर्काको बुढीलाई सहयोग गर्नुपर्ने। अब यो कुरा सहर गएकी मेरो छोरीले थाहा पायो भने के भन्ली?
अँ ठुलियामा, तपाईँलाई एउटा कुरा त भन्नै बिर्सेछु। आज सहरबाट दिदीले फोन गर्नुभएको थियो, दिदी त हिँडिसक्नु भयो अरे, आज घर आउँदै हुनुहुन्छ अरे, तपाईँलाई फोन गरेको लागेन रे।
ए छोरी आजै पो आउने रे? तैँले त धेरै खुसीको कुरा सुनाइस् नि छोरी। ल त धारमा पानी लिन जा, म घरको धन्दा गर्छु।
हुन्छ ठुलियामा, म यति आँगन बढालिसक्छु अनि पानी लिन जान्छु नि।
ल ल हुन्छ।
बुढी, अनि चिया नास्ता खाजा बनायो त?
के कुरा गरे? चिया नास्ता बनाउनलाई त म फेरि हुनु परेन, देखेनौ यहाँ काम गरिराखेको?
तिमीसँग उठेर गोठमा गएर सारा धन्दा भेर आउँदा पनि चिया नास्ता बनाएनौ, के गर्यो त यत्रो बेर? घर जति लिपेर सक्यौ क्या, लिप्ने पनि भएको थियो।
अँ लिप्छु नि, बिहान बिहान यस्तो चिसोमा घर के को लिप्नु नि? ए भर्खर उठेर हात धुँदैछु, मुख त धुनु नै बाँकी छ।
एउटा विवाहित मान्छे भएर बिहानै उठ्नु, घरको लिपोपोटो गर्नु, यसो गर्दा घरमा लक्ष्मीले बास गर्छन्, यसो गर्दा घरमा कुलपितृ खुसी हुन्छन्। तिमीलाई यो कुरा कतिचोटि सिकाउँ? तिमीलाई अलिकति पनि लाज लाग्दैन यस बेलासम्म उठेर चाहिँ हातमुख धोएको छैन भन्नलाई?
तिमीले मलाई हात हाल्ने? जसले सारा घर व्यवहार सम्हालेको छ उसलाई नै काम लगाउने? मलाई हात हाल्नुभन्दा अगाडि तिम्रो औकात के हो राम्रोसँग बुझिराख।
हो, तिमीले ठिक भन्यौ, म अनपढ हो। म अनपढ भए पनि यो घरको घर व्यवहार मेरो मेहनतले चलेको छ कि तिम्रो जागिरले चलेको छ, यो सारा गाउँले थाहा छ। तिमीले जागिर खान लागेको कति महिना भयो थाहा छ तिमीलाई? जम्मा 7-8 महिना भएको छ। यो 7-8 महिनाभित्रमा कसरी परिवर्तन भयो पारु? न त तिमीले यो 7-8 महिना जागिर खाएको पैसा घरमा देखाएकी छेउ, न त कतै काम लागेको छ। बरु तिमीले जागिर खान लागेदेखि मलाई फरक नजरले हेरेकी छेउ। तिम्रो आनी बानी हावभाव चालचलन फरक भएको कुरा मलाई मात्र होइन, सारा गाउँले थाहा छ। तिमी यसरी परिवर्तन हुन्छौ भन्ने कुरा मलाई लागेकै थिएन पारु। हुन त यस्तो कुरा तिमी जस्तो पढे लेखे गरेको मान्छेलाई मैले कति भन्नु। आफू त अनपढ गोठालो बसेको मान्छे गाईबस्तु र मेलापात गर्नु मात्र थाहा छ। म घाँस काट्न लागेँ।
होइन, आज यो बुढाले त धर्रै दिएर गएछ, कसले पाठ पढाएछ? यो बुढालाई सारा कुरा लाएर उचाल्ने त त्यही दिदी हो कि जस्तो लाग्यो मलाई त।
ओहो भाउजू, के छ खबर? कता? अनुहार हेर्दा त मस्त रिसमा हुनुहुन्छ त, के भयो?
म रिसाइनी नरिसाइनी तपाईँलाई केही मतलब काम छैन? तपाईँको कारणले गर्दा आफ्नो यहाँ घरबारै बिग्रेला जस्तो भइसक्यो। ऊ भने जता भेट्यो नि भाउजू भनेछ के भनेछ जिस्काइरहेछ, काम छैन? सारा गाउँमा हाम्रो बारेमा हल्ला फिजिएको छ, त्यो हल्लालाई कसरी शान्त पार्ने हो त्यतातिर सोच्नु छैन? तिमीले खालि आफ्नो स्वार्थ मात्रै सोचेर हुन्छ, अरू कुरा मलाई थाहा छैन। म अफिस जाने बेलामा जहिले हामी भेट्ने ठाउँमा तिमी एक्लै भेट, के गर्ने हो गर। तिम्रो कारणले गर्दा घरमा मलाई बुढाले पिट्नसम्म थाले।
होइन है भाउजू, के हो बिहान बिहान चढाएर आयो कि क्या हो? मान्छे कोसँग हिँडेको छ, के कामले हिँडेको छ, बाटोमा फ्याट्ट भेट्ने बित्तिकै जे मनमा छ त्यही बोल्नुपर्छ। मान्छे कोसँग छ, कस्तो अवस्थामा छ, अलिकति पनि ख्याल गर्नु पर्दैन है तिमीलाई?
यस्तो टर्चर सहेर म बस्न सक्दिनँ, बुझ्यौ तिमीले?
सन्तोष, के हो तेरो पारा? जो केटी भेटे पनि तेरो बारेमा नराम्रो मात्रै कुरा गर्छन् त। यिनीसँग के काण्ड मचाइने तैँले?
केही पनि होइन, बुढालाई नभनिकन अलिकति ऋण सापट्टि दिएको थिइन्, त्यही पैसा बुढाले मागेछन् क्यारे, अब बिस्तारै मिलाएर तिर्नु पर्ला, अब आफूसँग पैसा छैन अहिले।
मलाई त यो केस पैसाको भन्दा नि तिमी दुइटाको पैसाको हो कि जस्तो लागिरहेछ।
ह्या, त्यस्तो पैसा सैसा केही पनि होइन क्या, खालि नचाहिने कुरामा शङ्का मात्रै गरेका छन् भने। ह्या, जाउँ हिँडा घरमा, खानासाना खाएर तिमी अफिस आउला।